8 सामथाङमा जन्मिएर झापालाई कर्मथलो बनाई राष्ट्रवाद र देशप्रतिको विश्वास प्रवाह गरिरहने गोपीकृष्ण खनालको भौतिक देह अमूल्य धरामा नभए पनि उनका कर्मले चलेको सुगन्धले आजको पुस्तालाई अविचलित, निष्ठावान, कर्मशील र साधारण जीवन व्यतीत गर्न उत्प्रेरित गरिरहेको छ।
घर आयो, घर हाम्रो घर आयो। पुरानो अगाडिका झ्याल थियो। होइन, यो बोर्डले झारो है, त्यो चाहिँ हाम्रो झारो है, हाम्रो सामथाङको, हाम्रो पाँच धारा।
यो कहाँको सामथाङको हो?
पवित्रा खनाल र मनोरथ खनालका ज्येष्ठ सन्तानका रूपमा 2004 साल पौष 29 गते जन्मिएका गोपीकृष्ण खनालको सिङ्गो जीवन साहित्य, पत्रकारिता, समाजसेवा, वैदिक सनातन हिन्दू संस्कृतिको सम्वर्धनमै व्यतीत भयो। अभाव, अप्ठ्यारा, असजिला घुम्तीहरूमा पनि हँसिलो चेहरामा प्रस्तुत हुन सक्ने धैर्यताका प्रतिबिम्ब गोपीकृष्ण खनालको जीवन यात्रामा 2026 सालदेखि साथ दिइन् रूपादेवी सिग्देलले। जीवनको यो यात्रालाई पूर्णता दिने लहरमा उभिए छोराहरू मनोज र रोशन अनि पुत्रवधू गीता र सुनिता।
बच्चा।
भारत सिलगढीको होटल ब्रोडवेमा व्यवस्थापकको जागिरे जीवन मार्फत घर गृहस्थी सम्हाल्दै सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्नुपर्ने खनालको दैनिकीमा विक्रम सम्वत 2028 सालतिर पश्चिम बङ्गालबाटै प्रकाशित हुने नेपाली भाषाको बाडुली दैमासिक पत्रिका जोडिन पुग्यो। यहीँबाट उनको पत्रकारिता र साहित्यप्रतिको लगाव बढेको देखिन्छ। त्यही सिलसिलामा भेट हुन पुगेका झापाका सिद्धहस्त पत्रकार नकुल काजीसँगको सङ्गतले 2030 सालसम्म विवेचना मासिक र अर्धसाप्ताहिकका दार्जिलिङ जिल्लाको प्रतिनिधिको रूपमा खनालले काम गरे। त्यसपछि 2033 सालसम्म झापामै आएर विवेचनाको सहायक सम्पादकका रूपमा उनले काम गरेका थिए। पत्रकारिताको यो अनुभव र सिकाइबाट उत्प्रेरित खनाल अर्का सहयात्री अग्रज पत्रकार मदन ढकालको साथमा विश्वदीप साहित्यिक मासिक सहित बिर्तामोडमै पहिलो मुद्रण व्यवसायका रूपमा स्थापित हुन पुगे। साहित्यप्रतिको रुचि र लगावकै कारणले पछिसम्म स्वर्गीय डिकमान विरहीसँगको सहकार्यलाई निरन्तरता दिएर रहर नामक साहित्यिक मासिक पत्रिकालाई प्रकाशन गरेको पाइन्छ। झापा र आसपासका जिल्लाहरूमा आयोजना हुने गरेका साहित्यिक कार्यक्रमहरूमा उनको अनुपस्थिति विरलै मात्र हुन्थ्यो। त्यसबाहेक छिमेकी मुलुक भारतका दार्जिलिङ, सिक्किम, असम र डुवर्ससम्म खनालको उपस्थिति रहने गरेको थियो साहित्यिक कार्यक्रमहरू मार्फत। 2037 सालमा मेची अञ्चल स्तरीय साहित्य सम्मेलनको आयोजना गरेर देश विदेशका चर्चित स्रष्टाहरू पारिजात, पारसमणि प्रधान, भानुभक्त पोखरेल, लीलबहादुर छेत्री, भवानी घिमिरे, देवकुमारी थापा, हरेन घोष लगायतका बहुआयामिक व्यक्तित्वहरूलाई एकै ठाउँमा भेला गर्ने गहन जिम्मेवारी पनि खनालले वहन गरेका थिए। 24 वर्षे तन्नेरी उमेरमा पत्रकारिता प्रारम्भ गरेका खनालले आफ्नो जीवन पर्यन्त पत्रकारिता र साहित्य सेवालाई नै आफ्नो परिचय बनाए। उनले सम्पादन गरेका नयाँ विचार साप्ताहिक र नयाँ कामना साप्ताहिक पत्रिका तत्कालीन समयलाई चित्रण गर्ने अमूल्य सन्दर्भ स्रोतका रूपमा आज पनि स्थापित छन्। पत्रकारिता र साहित्य दुवै क्षेत्रलाई एकैसाथ अङ्गीकार गर्न सक्षम खनाल नेपाल र भारतका स्रष्टा, सर्जक र सञ्चारकर्मीबीच समन्वय गर्ने दरिलो सम्पर्क सूत्रका रूपमा परिचित थिए। साहित्य कुनै जात, वर्ण, भूगोल विशेषको मात्रै हुन सक्दैन, तर यी सबैलाई साहित्यले सम्बोधन भने गरिरहेको हुन्छ। सिर्जना अभिव्यक्तिको माध्यम फरक हुन सक्दछ, तर यसका अनुयायी संसारका कुना कुनामा छरिएका हुन्छन्। साहित्य कर्मलाई जोड्दै गर्दा विक्रम सम्वत 2055 सालतिर म्यानमारमा रहेका नेपाली भाषी समुदायसँगको आत्मीयता होस् अथवा सन् 2015मा अमेरिका भ्रमणताका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वासिङटनले आयोजना गरेको भव्य कार्यक्रम, ती कार्यक्रमहरूमा स्रष्टा गोपीकृष्ण खनालको उपस्थिति र सम्मानले उनको साहित्य कर्मको सुवास परदेशसम्म पनि सुगन्धित थियो भन्ने कुरामा दुविधा रहँदैन।
श्री गोपीकृष्ण खनालजी, नेपाली साहित्य क्षेत्रलाई यहाँले साहित्यिक पत्रकारिताको माध्यमबाट जगेर्ना गर्न साथै आफै पनि सिर्जना धर्ममा संलग्न भई एक असल सर्जकको रूपमा पनि यहाँले योगदान दिनुभएको छ। साहित्य र संस्कृति समाजको ऐना हुने भएकोले सामाजिक विसङ्गतिहरूलाई उजागर गर्दै वास्तविक रूपले समाज परिवर्तनको लागि यहाँले खर्च खट्याउनु भएको कुरा प्रेरणादायी छ र उहाँहरू पनि म।
यस कार्यक्रमले मलाई पनि एउटा हौसला बढाएको छ। निरन्तर 40 वर्षदेखि साहित्य क्षेत्र र पत्रकारिता क्षेत्रमा लागि परेको गोपीकृष्ण खनाललाई यहाँहरूले एउटा घुमन्तेलाई कहाँबाट झुन्डेको मान्छेलाई पनि सम्मान गर्ने जुन एउटा गरेर मलाई प्रेरणा दिनुभयो। म यहाँहरू सम्पूर्णप्रति आभार प्रकट गर्दै मेरा केही शब्द यहीँ अन्त गर्दछु। समय पाएमा अब आगामी दिनहरूमा फेरि भेट्ने प्रतीक्षा गर्दै म बिदा माग्छु। धन्यवाद।
राज संस्थाप्रति अगाध प्रेम र श्रद्धा पस्कने अनि आफ्नो स्वाभिमानप्रति अविचलित खनालसँग फरक विचार र भावनालाई पनि सम्मानपूर्वक हेर्ने शालीनता थियो, जो अरू सबैका लागि उदाहरणीय छ।
राजा राजाहरू
त्यसैले पनि फरक आस्था र विचार बोकेकाहरूले पनि उनीप्रति हार्दिकता र सम्मान प्रकट गरिरहेका छन्। साइकल र सृजना सँगसँगै लिएर हिँड्ने पत्रकार तथा साहित्यकार गोपीकृष्ण खनालका थुप्रै सामाजिक सङ्घ संस्था मार्फत मानिसका मनहरू जोड्ने धेरै उदाहरण छन्। खनालले नेपाल पत्रकार सङ्घ, सनातन धर्म सेवा समिति, श्यामकृष्ण पत्रकारिता पुरस्कार समिति, नेपाल विद्वत परिषद, मोती समस्यापूर्ति प्रकाशन समिति, कन्काई प्रतिभा प्रतिष्ठान, विश्व हिन्दू महासङ्घ, वीरता जेसिज जस्ता दर्जनौं सामाजिक र साहित्यिक सङ्घ संस्था मार्फत स्मरणीय नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका छन्। पदलोलुपताको जालोबाट अलि पर रहेर निस्वार्थ भाव लिई आफ्नो आस्था र विचारमा अविचलित खनालको जीवन यात्रामा प्राप्ति भएका प्रतिष्ठित सम्मान र पुरस्कारले समयका विभिन्न कालखण्डमा उनीप्रतिको विश्वास र श्रद्धालाई जो कोहीले सहज अध्ययन पनि गर्न सक्दछ। बाल्यकालमा गाउँको विद्यालयमा पढ्दा होस् या त 50 वर्षअघि प्रवासमा रहँदा अथवा पछिल्लो समय झापामै सामाजिक एवं साहित्यिक गतिविधिमा क्रियाशील हुँदाका बखत नै किन नहोस्, गोपीकृष्ण खनाललाई हामी सरल, सौम्य र सादगी जीवन यापन गर्ने व्यक्तित्वका रूपमा चिन्न सक्दछौँ। जसले साइकल चढेर मेहनत र परिश्रम गर्यो, जसले अवसर र सम्मानको आशाभन्दा पनि आफ्नो श्रम, समय र सिपलाई निस्वार्थ भावले समाज समक्ष प्रस्तुत गर्यो, हो त्यही व्यक्तिको भौतिक देह साइकलमा गुडिरहेका बेला सडक दुर्घटनामा परी समाप्त हुँदा उनले अभिभावकत्व ग्रहण गरेका सामाजिक र साहित्यिक संस्थाहरू स्तब्ध हुन पुगे। 2061 सालमा प्रबल गोर्खा दक्षिण बाहु चौथोद्वारा विभूषित गोपीकृष्ण खनाल त्यसअघि र पछि आफ्नो क्षेत्रसँग सम्बन्धित 2 दर्जनभन्दा बढी पुरस्कार, सम्मान र कदरपत्रद्वारा सुशोभित भइसकेका छन्। उनले पत्रकारिताका श्रीवृद्धिका लागि झापामा श्यामकृष्ण पत्रकारिता पुरस्कारको पनि स्थापना गरे। अग्रजलाई सम्मान र आदर गर्नुपर्ने आदर्श वाक्य नवीन पुस्तामा बाँडेर सबैसँग सुमधुर सम्बन्ध कायम गर्न सक्ने सरल र मिजासिला व्यक्तित्वका रूपमा परिचित गोपीकृष्ण खनालका सन्तान सरहका 3वटा कृति प्रकाशित पनि छन्। पक्षघात कविता सङ्ग्रह 2059, यात्रानुभूति यात्रा संस्मरण र बेला बेलाका वैचारिक बिम्ब 2074 बाहेक प्रकाशोन्मुख झापादेखि अमेरिकासम्म यात्रा संस्मरण र थुप्रै फुटकर कविता, समालोचना, कथा अनि निबन्धहरू स्वर्गीय खनालका अजम्बरी कोसेली हुन्। आफ्ना हस्ताक्षर भएका प्रकाशित या अप्रकाशित सबै लेखोटहरू सुरक्षित सङ्ग्रह गर्ने खनालको स्वभाव सुदूर भविष्यमा आत्मवृत्तान्त लेख्नलाई केन्द्रित थियो कि भन्ने अनुमान मात्र गर्न सक्दछौँ हामी यस बेला। यदि त्यो योजना थियो नै भने पनि कसैलाई सुनाउन नपाइकन निष्ठुरी कालले अल्पायुमै उनलाई हामीबाट छुट्याइदियो। यो वियोग घर गृहस्थीको अभिभावकीय भूमिकासँग मात्र थिएन। गोपीकृष्ण खनाल सवारी दुर्घटनामा परी सधैँका लागि भौतिक अस्तित्वबाट विलीन हुँदै गर्दा सिङ्गो समाजले निरन्तर साधनामा क्रियाशील एउटा साधकलाई गुमाएको छ। निष्ठा र इमान्दारिताको सञ्चारकर्म गर्ने अग्रज पत्रकारलाई गुमाएको छ। मौलिक सृजना र संस्कृतिमा नेपालीपन जोडेर साहित्य सेवा गरिरहने सर्जकलाई गुमाएको छ। प्राकृतिक मृत्युवरणलाई संसारको रीत यस्तै हो भनेर मन बुझाउन अभ्यस्त तपाईँ हामीलाई गोपीकृष्ण खनालको असामयिक निधनले अलिक बढी नै विक्षिप्त पनि बनाएको छ। निरन्तरता, लगनशीलता र मेहनती स्वभावका पर्याय यिनै सामाजिक अभियन्ता स्वर्गीय गोपीकृष्ण खनालको व्यक्तित्व र कृतित्वलाई सजीव तुल्याउन अनि उनको साधकी जीवनको सन्दर्भलाई नयाँ पुस्तामा सम्प्रेषण गर्नका लागि परिवारजनले निधनपछिको 13औं दिनको पुण्यतिथिमा गोपीकृष्ण स्मृति प्रतिष्ठान स्थापनाको घोषणा गरे।
महाभारत र रामायणमा यसको इतिहास बारेमा विस्तृत वर्णन गरिए पनि बत्ती मुनि अँध्यारो भने जस्तै तपाईँ हामीले हाम्रो निकटस्थल किराँतेश्वर महादेवको बारेमा हामी अनभिज्ञ रहेछौँ।
सोही प्रतिष्ठानले साहित्य, समाजसेवा र पत्रकारिताको क्षेत्रमा निरन्तर निस्वार्थ भावले सामाजिक उत्तरदायित्व निर्वाह गर्नेलाई उनको जन्म जयन्तीको सन्दर्भ पारेर गोपीकृष्ण स्मृति पुरस्कारद्वारा सुशोभित गरिने योजना तय गरेको छ। स्वर्गीय खनालको व्यक्तित्व, कृतित्व र सामाजिक उत्तरदायित्वका आयामहरूलाई अभिलेखीकरण गरी संस्थागत गर्दै भावी पुस्तालाई समाजोपयोगी रचनात्मक क्रियाकलापमा अभिप्रेरित गर्नु पनि यो प्रतिष्ठानको मुख्य ध्येय रहेको छ। यस घडीमा उनको लगाव, निष्ठा, इमान्दारिता, स्वाभिमान र लगनशीलतालाई अनुसरण गरी समाज निर्माणमा चालिएका उनका पदचापहरूलाई पछ्याउँदै अघि बढ्नु नै स्वर्गीय गोपीकृष्ण खनालप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ।
साथै मनोज खनाल दाईले एउटा सन्देश पनि पठाउनु भएको छ अमेरिकाबाट। त्यो पनि हामी अहिले नै यहाँहरूलाई सुनाउन गइरहेका छौँ।